भिरबाट 800 मिटर तल खस्दा चाहिँ एकदम 20 जनाको मृत्यु भएको छ। जो लु एक ज 4137 नम्बरको चाहिँ जीप 800 मिटर भिरबाट 800 मिटर तल खस्दा चाहिँ एकैजना के अरे बच्न सफल भएको रहेछ। अनि एकै घरका 7 जना मान्छेहरूको चाहिँ देवसान भएको छ। यति दर्दनाक अवस्था छ, हेर्नुहोस्। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो भिडियोहरूमा अनि फोटोहरूमा है, एकदम यस्तो छ। हेलो नमस्कार, सबैजनालाई स्वागत छ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि सो आज चाहिँ म ब्लग यही भलबाट नै गरिरहेको छु। म ड्युटीबाट जाँदैछु रुममा रेस्ट गर्नको लागि। आजको टाइटल अनि विषय चाहिँ अलिकति दुःख लाग्दो छ। सायद तपाईँहरूले सबै कुराहरू हाइलाइटदेखि थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। एकदम दुःखित छु म पनि। अनि त्यही विषयमा चाहिँ एकदम हाम्रो रुकुम पूर्वमा रोल्पा जलजला धार्मिक स्थलतिर चाहिँ जाँदै गरेका ती यात्रुहरू बोकेको जो लु एक ज 4137 नम्बरको चाहिँ जीप 800 मिटर भिरबाट 800 मिटर तल खस्दा चाहिँ एकदम 20 जनाको मृत्यु भएको छ। एकैजना के अरे बच्न सफल भएको रहेछ। अनि एकै घरका 7 जना मान्छेहरूको चाहिँ देवसान भएको छ। यति दर्दनाक अवस्था छ, हेर्नुहोस्। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो भिडियोहरूमा अनि फोटोहरूमा है, एकदम यस्तो छ। नेपालको एउटा सिचुएसन कस्तो छ भने एउटा कच्ची रोड छ र एउटा कुरा हामी यात्रुहरूको पनि लापरवाही हो र अर्को कुरा चाहिँ चालकहरूको पनि लापरवाही हो। किनकि हामी यात्रुहरू नै हामी अनुशासित छैनौँ। किन अनुशासित छैनौँ भने त्यहाँनिर चाहिँ हामी जसरी हुन्छ केला किल छतमा हुटमा जहाँ जस्तो अवस्थामा भए पनि हामी जानै पर्ने हुन्छ त्यो गन्तव्यमा भन्ने चाहिँ लाग्छ क्या। त्यही भएर कोही साइडमा झुन्डिएर अनि अथवा माथि हुटमा अनि भित्र पनि क्यालाकिल त्यसरी गइसकेपछि एउटा हिसाबले इन्जिन हो र एउटा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, म देखाइदिइरहेको छु यो स्क्रिनमा, हेर्नुहोस् यस्तो भिड रहेछ। यस्तो भिडबाट गाडी चाहिँ 800 मिटर तल गइसकेपछि कोही मानिसको सल रुखमा, अनि सल मात्रै होइन हात खुट्टाहरू पनि रुखमा कति पछारिँदै गयो होला क्या। अनि त्यस्तो अवस्था छ। अनि यहाँ चाहिँ सबै कुराहरू एउटाको मात्रै गल्ती होइन, इन्जिनको मात्रै गल्ती होइन, अनि चालकको मात्रै गल्ती पनि होइन, सबै यात्रुहरूको पनि हुनसक्छ। अब एउटा जीपले कतिजना अब बोक्न सक्छ बढीमा, अब त्यही एउटा बोलेरो जीप हो, त्यसले चाहिँ 14-15 जना, 14 जना चाहिँ त्यसको खासमा मान्छे बोक्ने हो। अब 20 जना मरिसकेका छन् भनेपछि त्यहाँ कतिजना गए, 6 जना, 6 जना चाहिँ त्यहाँ बढी गए। अनि त्यस्तो अवस्थाले गर्दा त्यो लोड अनि जब भर्खरै भर्खरै अहिले चाहिँ के भइरहेको थियो भने फेरि यो एकदम अत्याधिक बर्सात भइरहेको अवस्था छ। अनि त्यसले गर्दा चाहिँ त्यो बाटो चिप्लो थियो अनि भिड, अनि त्यस्तो अवस्थामा चाहिँ त्यो थाम्न नसकेर त्यसले त्यहाँनिर दुर्घटना हुन पुग्यो है मेरो विचारमा। र अब एउटा हिसाबले त त्यही गाडीको उसले इन्जिनले नै काम नगरेर त्यो फेल भएर स्लिप खाएर पनि त्यहाँ छरिएको होला, तर मेरो विचारमा चाहिँ त्यो छ क्या। अनि त्यसले गर्दा हेर्नुहोस् त कति दर्दनाक। म त्यो घटनाहरू हेर्दा चाहिँ, त्यो न्युजहरू हेर्दा यस्तो चाहिँ मेरो आँखा रसायो होइन, अनि यस्तो मन पोल्यो कि। अनि त्यो साँच्चीकै त्यो भएका व्यक्तिहरू, त्यो घटना घटेको व्यक्तिहरूको घराना अनि तिनीहरूको फ्यामिलीमा कस्तो भएको होला क्या होइन, एकदम गाह्रो छ यार। त्यही भएर यात्रा गर्दा चाहिँ हामी सजग भएर गरौँ, बरु ठिक छ एक दिनलाई चाहिँ पछि अथवा लेट भयो भने केही फरक पर्दैन, एक घन्टालाई लेट भयो भने केही फरक पर्दैन। त्यो जो खासमा त यही वैशाखी पूर्णिमामा चाहिँ त्यहाँ जलजलामा एउटा चाहिँ ठुलो मेला लाग्ने अनि एउटा धार्मिक स्थल छ क्या। अनि त्यहाँ चाहिँ पूजा गर्नको लागि गएका व्यक्तिहरू भगवान्, अनि त्यसले गर्दा चाहिँ यस्तो अवस्था हुन्छ। तर त्यही भएर मान्छेको जीवनमा कतिखेर कहाँनिर कुन बेला कस्तो हुन्छ के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन क्या। सो त्यसले गर्दा चाहिँ यो जीवनलाई हामीले नचाहँदा नचाहँदै पनि एउटा त्यस्तो खालको चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर हरेक कुराहरूदेखि लिएर अनि त्यो घटना दुर्घटनामा चाहिँ जीवन एकैछिनमा चाहिँ नष्ट हुन सक्छ। त्यसैले घमण्ड नगरौँ, रिसराग नगरौँ, एकले अर्कालाई सम्मान गरौँ अनि एकले अर्कालाई चाहिँ माया गरौँ अनि सद्भाव बढाउँ, प्रेम गरौँ। त्यही हो। आखिर मरेर लानु केही छैन, मरेर लानु चाहिँ जीवनमा केही पनि होइन। यो जीवन सधैँको लागि पनि होइन, अजम्बरीको लागि पनि होइन, होइन? त्यसले गर्दा हामी रिस राग नगरौँ, रिस राग, डाहा, ईर्ष्या, घमण्ड यावत कुराहरू चाहिँ हामीले नगरौँ। अनि त्यसले गर्दा चाहिँ यस्तो छ, हेर्नुहोस् त, यस्तो चाहिँ मलाई यस्तो मन चाहिँ यस्तो पोल्यो यार त्यो घटनाहरू देख्दा। ओहो, यस्तो गाह्रो, यस्तो जीवनमा कसैलाई पनि नहोस् प्रभु, यस्तो कसैलाई नहोस्। हेर्नुहोस् त कति दर्दनाक यस्तो अवस्थाहरू पनि आउँछ जीवनमा। त्यसैले यो छोटो जीवनको कुनै पनि कुराहरूमा चाहिँ हामी धाक नदेखाउँ, सधैँलाई मिलनसार अनि सधैँलाई हामी आफ्नो स्वभावलाई मिजासिलो अनि शालीन तरिकाले चाहिँ जिउन सिकौँ, त्यही हो जीवन।
म चाहिँ यहाँ रुममा आइपुगेँ साथीहरू, अनि जो त्यो दुर्घटनामा परेर ज्यान गुमाउन परेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँहरूको घर परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नुभएको होस्। सकेसम्म त सबैजनाको आफ्नै धर्म आस्था विचारहरू हुन्छ, तर म एउटा क्रिस्चियन हुँ अनि मलाई के विश्वास छ भने र मेरो जो मान्दै गरेको आस्था विचार अथवा बाइबलले के भन्दछ भने बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले भन्नुभएको छ जो यूहन्ना 14:6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन हो, त्यो भन्नुभएको छ साँचो ईश्वर प्रभु येशू ख्रीष्टले। अनि एउटा हिसाबले चाहिँ हामीले सबैले चाहिँ हामी स्वर्ग जान्छौँ भन्ने चाहिँ हाम्रो धारणा छ, सबैको आफ्नो धर्म रीति अनुसार। तर कसले चाहिँ र कसरी हामी स्वर्गमा जाँदैछौँ, तर हुन त त्यो मैले पनि देखेको छैन। एउटा बाइबलमा परमेश्वरको वचनले हामीलाई त्यो भन्दछ। त्यसैले म बाइबलमा विश्वास गर्दछु र येशू ख्रीष्टमा विश्वास गर्दछु, परमेश्वरमा विश्वास गर्दछु। हुन त हामीले फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा कुनै कुराहरूमा चाहिँ हामीले स्वर्गमा बास होस् भनेर त्यो लेख्दैमा हाम्रो आफन्त अनि उहाँ जो मृतकहरूको आत्माले चाहिँ स्वर्गमा बास पाउन सक्दैन र नपाउन सक्छ। त्यसैले हामी समय आउँदै र समय हुँदा नै हामी साँचो असल परमेश्वरलाई चिन्न जरुरी छ। यति भन्दै गर्दा फेरि पनि येशू ख्रीष्टको बारेमा नै प्रचार गर्यो भन्ने चाहिँ नसम्झिनु होला, किनकि उहाँले पनि भन्नुभएको छ हामीलाई मत्ती 28:19-20 पदसम्म उहाँले भन्नुभएको छ, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, म तिमीहरूलाई जे आज्ञा दिएको छु त्यो तिमीहरूले पनि त्यो आज्ञाहरूलाई पालन गर, अरूलाई पनि त्यही सिकाऊ, किनकि युगको अन्त्यसम्म म तिमीहरूको साथमा रहिरहनेछु। आमेन। त्यो भन्नुभएको छ। त्यसैले मैले यो भन्नै पर्छ है त साथीहरू। एकदम दुःख लाग्दो छ कि, एकदम दुःख लाग्दो छ यस्तो अवस्था। हुन त हामी शरीरमा छौँ, जति हामी प्रभुलाई माने पनि हाम्रो शरीर मर्नै पर्ने हुन्छ, जुनसुकै धर्म भए पनि हाम्रो शरीर मर्नै पर्ने हुन्छ। तर हाम्रो शरीर मरे पनि हाम्रो आत्मा कसैको पनि मर्दैन, या त बुद्धिस्टको होस्, या त इस्लामिकको होस्, या त परमेश्वर मान्ने इसाईहरूको होस्। तर त्यो आत्माले उद्धार र मुक्ति पाउनको लागि चाहिँ हामी येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ साथीहरू, है त। अनि यति भन्दै गर्दा तपाईँहरूले चाहिँ झ्याउ नमानिदिनु होला। साँच्चीकै परमेश्वर, असल परमेश्वर, साँचो परमेश्वर र जीवन दिने मुक्तिदाता, उद्धारकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर म यतिखेर उहाँहरूको जीवनमा, उहाँहरूको स्वास्थ्यमा, जो उहाँहरूको घर परिवार कसैको घर नै रित्तिसकेको छ र अवस्थामा उहाँको घर परिवारहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुभएको होस्। यहाँहरू सबैजनालाई भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. यहाँहरूको दिन शुभ रहोस्। जीवनमा र कसैको लाइफमा यस्तो खालको चाहिँ घटनाहरू नहोस्, यही मेरो प्रार्थना।